पानीले उचाल्छ नि त।
मान्छेहरू एकदमै यहाँनिर हाम फालिरहेको अवस्थामा तपाईँहरूलाई जुम गर्दै देखाइरहेको छु।
यो पानीले उचालेपछि यहाँ सातो उठ्छ क्या, खुट्टा चिपक्क यहाँ हुँदैन नि त, सातो उठ्छ। यही तैरिन जान्नुपर्छ क्या, यसरी तैरिन म नि सक्दिनँ क्या, जान्ने होइन, यो जान्ने होइन, आत्तिनु भएन, यो तैरिने नै हो।
एकदम रमाइलो छ।
तर तैरियो भने चाहिँ आत्तिन्छ क्या।
दाई, काजी दाईको के छ यहाँनिर खेल्ने, योबाट हाम फाल्ने?
यो अब एकैछिन यो लगत्तै भिजेको ज्यानमा तुरुन्तै गइहाल्ने भन्ने विचार हो। अब 5 मिनटभित्र हामी त्यहाँ पुग्न सक्छौँ।
ओके, अब तीर्थ दाईको के छ, यहाँबाट हाम फाल्छु, फाल्न सक्छु जस्तो लाग्यो?
म सक्दिनँ भाइ, म पौडी खेल्न एकदमै कमजोर हो।
हाम फालेर कहिले मामला कम छ।
यहाँ
मलाई ट्युब चाहिन्छ, ट्युब भयो भने चाहिँ हाम फाल्न सक्छु यहाँ।
यहाँबाट हाम फाल्न अलिकति गाह्रै छ जस्तो तपाईँले महसुस गर्नुभयो। तेज दाई, तपाईँले चाहिँ यहाँबाट के ट्युब बेरेर हाम फाल?
म त भाइ होइन, म त त्यत्तिकै हाम फालेर यहाँ पुरै घुम्न सक्ने क्षमता छ दाइको, घुम्न सक्छ पुरा, स्विमिङमा एक्सपर्ट नै हो नि दाइ त।
ए पुरै ओके। भनेपछि यहाँनिर आज रमाइलो हुने भयो। यो सोङदोको केबल कार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। केबल कार पनि एकदमै रमाइलो तरिकाले घुमिरहेको छ है। केबल कार आज चाहिँ आज खासमा के दिवस रे दाइ?
आज स्वतन्त्रता दिवस, जापान र यो कोरिया स्वतन्त्र भएको दिन हो आज। अगस्त कति हो आज, कति हो?
यहाँ तपाईँको पहिलोचोटि कि दोस्रोचोटि यो ठाउँमा आउनुभयो?
म चाहिँ यहाँ पहिलोचोटि पनि आएको थिएँ, तर यसो घुम्न चाहिँ आएको थिइनँ।
ए,
अब चाहिँ अब यहाँ दोस्रोचोटि यसो घुम्नु भनेर आएको, पानी परिरहेको छ।
यति राम्रो अवलोकन तपाईँले गर्नुभएको थिएन।
अहिले चाहिँ एकदमै राम्रो भइरहेछ नि, पहिलाभन्दा एकदमै राम्रो भइरहेछ।
ए, कति वर्ष भयो तपाईँ कोरिया आउनुभयो?
म त नागेँ नि भाइ, दशक हुन लाग्यो,
10 वर्ष हुन लाग्दाखेरि पहिलोचोटि आउनुभयो यो ठाउँमा।
दशक हुन लाग्यो भने
एकदम
यहाँ त सिसाको रहेछ, केटाहरू फेरि राम्रोसँग हेर्नु होला। यहाँ
यहाँनिर चाहिँ ऐना पनि हेर्न सकिने जस्तो,
अघि पानी परेर देखिन्न, नत्र
सिसा हो,
ऐना पनि हेर्न सकिने रहेछ यहाँबाट।
चिप्लिन्छ भनेर हो, चिप्लिन्छ भनेर हो त्यो त्यहाँ चिप्लोको
चिप्लो नभए होला, यो जोखिम गरेर भनेको हो यो।
एकदम रमाइलो छ यो दृश्य,
त्यही त ऊ यहाँ चिप्लो भनेर
त्यही त नि।
समुद्रको तट
लेखिरहेको छ क्या।
फोटो सेसन चल्छ त्यहाँबाट अहिले पाल्न।
यो सोङदोको एकदमै रमाइलो छ। यहाँ परबाट पनि फोटो सेसन गर्ने ठाउँहरू पनि छ। यहाँनिर ओडार जस्तो पनि देखिन्छ, परनिर ओडार जस्तो पनि देखिरहेको छ।
के हान्ने?
र दाईहरू पुरै पौडी खेल्न उत्सुक देखिनुहुन्छ गर्मी बढेको कारणले गर्दाखेरि।
ओ फेरि बुढाले माछा छोइहाल्छ।
माछा होइन सर।
यस्तै छ कोरियामा नेपालीहरूले गर्ने रमाइलो चाहिँ यस्तै छ।
यो भाँचिन्छ भन्छ।
बस्यो भने म
यसरी नै
बनाउँदै बनाउँदैन नि
त्यही त, त्यही पनि सोच्दाखेरि
आफ्नो दुःखलाई बिर्सदै नेपालीहरू आफ्नो कामलाई बिर्सदै उहाँहरू रमाइलो गरिरहनु भएको छ। म सम्पूर्ण नेपाली टोलीलाई नै देखाउँदैछु।
कहिले त कहिले काहीँ यो त कहिले यो त्यो त यस्तो यो जान सक्छ।
रमाइलो भइरहेको छ।